संगिता राई यही मिति 2081 साल असोज 15 गते हुन गइरहेको सुम्निमा पारुहाङ सेकेन्ड च्यारिटी सोको लागि टिकट स्पोन्सर गरिनुहुने हाम्रा प्यारो भाइ एकराज दुमी राई, उहाँको नेपालको ठेगाना चाहिँ मिक्लाजुङ मोरङ, हाल उहाँ मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको अभियान होइन, उहाँको परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ मैले थोरै सहयोग गर्छु भन्ने मान्यता राख्नुभएकोले चाहिँ मसँग जोडिनु भएको थियो होइन। मैले उहाँलाई रिक्वेस्ट गरेँ अनि उहाँले पनि मेरो रिक्वेस्टलाई मान्नुभयो। अनि उहाँले चाहिँ 10 जनालाई दिन्छु 5000को 500को भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ उहाँको राम्रोको लागि चाहिँ भने तपाईँले 10 जनाको 500को गर्नुभन्दा 500 प्लस गरेर तपाईँको नाम शिलामा जाने गरी चाहिँ 5500 टिकट डोनेट गर्नु न त कसैलाई स्पोन्सर गर्नु भन्दाखेरि पनि 10 जना मध्येमा चाहिँ हाम्रो चन्द्रकला सिस्टरलाई चाहिँ उहाँले चुज गर्नुभएको छ। अनि उहाँले दिदी त्यो टिकट चाहिँ तपाईँले किनेर खरिद गरेर फलाना सिस्टरकोमा पुऱ्याइदिनुहोस्, मेरो स्पोन्सर उहाँले खुसी भएर हेरिदिनुहुन्छ, त्यही नै मलाई के पऱ्यो आनन्द हुन्छ। अनि उहाँलाई मेरो सुम्निमा पारुहाङको पनि आशिष लागोस् भनिदिनु भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ चन्द्रकला सिसलाई चाहिँ मैले आज बोलाएर उहाँलाई चाहिँ यो टिकट हस्तान्तरण गर्न चाहन्छु। चन्द्रकला 5500को है यो चन्द्रकला सिसलाई चाहिँ
टिकट उल्टो छ, उल्टो भयो, उल्टो भयो।
एकराज दुमी भाइ मिक्लाजुङ, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ। 10जना श्रमदातामा नम्बर 1मा पर्नुभएको हाम्रो श्रमदाता भनेर चाहिँ उहाँले भन्नुभएको छ है। तपाईँले पनि के भन्न चाहनुहुन्छ?
एकराज
एकराज दुमी राई।
नमस्कार, यो चन्द्रकला लिम्बू याखा मलेसियामा अरे उहाँ मलेसिया। अब यसमा होइन उहाँले मलाई अब यो चिनेको पनि होइन, अब उहाँ बहिनीहरू पनि चिनजान चाहिँ नभएको, टिकटक मार्फत चिनजान हुनुभएको। अब होइन उहाँले यो टिकट दसैँमा मन्दिरमा मलाई चुनेर अब यो टिकट दिनुभएको रहेछ। एकराज दुमी राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के भयो त्योभन्दा धेरै यसरी सहयोग सबैजनाले गर्दै जानु होला सुम्निमा पारुहाङको लागि। यो टिकट ठुलो कुरा होइन, किनभने जुन हामीलाई हाम्रो मेयर हर्क साम्पाङको बन्नु आँटेको त्यो सुम्निमा पारुहाङको लागि सहयोग पनि हो। उहाँहरूले यसरी सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 10 जनामा मलाई नाम दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। नमस्ते, Thank you.
धन्यवाद।
चन्द्रकला म्याम, ठ्याक्कै तपाईँलाई विदेशबाट पनि तपाईँको श्रमलाई चाहिँ चिनिराखेको छ। विदेशी भूमिमा भएर पनि नेपाली मनले तपाईँ जस्तै एउटा चाहिँ होनहार श्रमदातालाई चाहिँ हेरिराख्नु भएको रहेछ र तपाईँलाई एउटा चाहिँ आज चाहिँ टिकट पठाइदिनु भयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई अब होइन श्रमदानबाटै चिन्नुभएको रहेछ, देश विदेशबाट हेर्नु हुँदो रहेछ हाम्रो श्रमदानको कार्यक्रम भन्ने चाहिँ अब ठुलो इच्छा खुसी लागिरहेछ। श्रमदानबाटै अब चिनेर उहाँहरूले टिकट पनि पठाइदिनु भएको छ। म एकराज राई होइन, एकराज राईज्यूलाई धेरै धेरै धन्यवाद। मोरङवासी एकराज राईज्यूलाई धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले सधैँ रक्षा गर्नु भन्न चाहन्छु। र सबैजनाले यसरी नै सहयोग गर्दै जानु होला भन्न पनि चाहन्छु। यसरी सबैजनाले सहयोग गर्दै जानुभयो भने उहाँ हाम्रो मेयर साहबको लागि सबैको लागि अब होइन त्यो चिन्डी डाँडामा बनिँदैछ अहिले हाम्रो सुम्निमा पारुहाङको चाहिँ भन्न पनि चाहन्छु। श्रमदान भनेको त अब यो अहिले थोरै समय होइन, हाम्रो यो श्रमदान भनेको जब हाम्रो मेयर हर्क साम्पाङ आउनुभयो त्यहाँदेखि हाम्रो श्रमदान कन्टिन्यू अहिले 2 देखि 3 2:30 भइसक्यो। अझ त्योभन्दा पहिले अहिले मेयर भएर मात्रै म जोडिनु चाहिँ जोडेको होइन, त्योभन्दा अगाडिको त्यो एमसिसी विरुद्ध यसो होइन, अब मेयर नभए पनि उहाँको हरेक उयोमा अब सहयोग सपोर्ट गर्दै आएको हो। अब होइन अहिलेसम्म सपोर्ट उहाँको काम जस अरू मेयरहरू अरू योभन्दा पहिलेको पार्टी लिएर मेयरहरूले अब यतिको विकास गर्नुभएको थिएन। उहाँको काम भिजन राम्रो छ, त्यही भएर हामीले अहिलेसम्म सपोर्ट गरेर आएको छौँ, गर्दै पनि छौँ धराने जनता सबैजनाले होइन।
उहाँको धेरै काम विकास राम्रो छ, त्यही भएर हामीले सपोर्ट गरेको छौँ।
ठ्याक्कै अब तपाईँले अहिले ठ्याक्कै भन्नुभयो नि, म चाहिँ मेयरले चुनाव जितेर अभियानमा जोडिएको होइन, त्योभन्दा अगाडि नै म चाहिँ जोडिएको भन्ने कुरा गर्नुभयो तपाईँले होइन। त्योभन्दा अगाडि जुन चुनाव जित्नुभन्दा अगाडिको अभियानमै तपाईँलाई थाहा थियो कि यो हर्क साम्पाङले चाहिँ धरानको मेयर जित्यो भने पक्का पनि धरानलाई केही न केही गर्छ भन्ने विश्वास थियो?
हजुर, उहाँले किनकि पहिले त साधारण नै हुनुहुन्थ्यो, चोक चोकमा यसो खानेपानीकै विषयमा उहाँ लडेर आउनुभएको हो। चोक चोकमा यसो सानो सनबक्स बोकेर डुल्दै हिँड्नुहुन्थ्यो। त्यतिखेर त्यहाँदेखि यसो अब भाषणहरू सुन्दै जाँदा, उहाँको काम गर्दै जाँदा, उहाँले कुराहरू राख्नुभएकोहरू अब खानेपानी सम्बन्ध र क्याम्प, घोपा क्याम्पको बारेमा पनि उहाँले गर्दै आउनुभएको जनचेतना उयो फैलाउँदै त्यसलाई क्याम्पलाई सुधार गरौँ, राम्ररी चलाउँ भनेर उहाँले अभियान गर्दै आउनुभएको थियो। त्यहाँदेखि मैले बिस्तारै अब सुरुमा देख्नु बित्तिकै त कसलाई राम्रो लाग्छ र, त्यहाँदेखि पछि पछि यसो अब एक दिन दुई दिन गर्दै होइन हिँड्दा डुल्दा यो कार्यक्रम हुँदै हिँड्दाखेरि उहाँ आन्दोलन गर्दै हिँड्नु हुँदाखेरि त्यहाँबाट यसो अब हिँड्दै हिँड्दै जाँदाखेरि थाहा हुन्छ नि त उहाँको जस राम्रो काम उहाँले गर्नु सक्नुहुन्छ, अरू नेताभन्दा छुट्टै नेता हुनुहुन्छ भनेर चाहिँ मलाई थाहा थियो।
पहिले नै।
अब पहिले नै थाहा थियो, अब नचिने उहाँले राम्रो काम गर्नुहुन्छ भनेरै आजसम्म हामीले सपोर्ट गरेर आएको हो नि त। उहाँ अरू जस्तै नेता भएर हिँड्नुभएको भए अब गर्नुहुन्न जस्तो लाग्यो भए हामीले किन सपोर्ट गरेर आउँथ्यो होइन। जब त्यतिखेर त कोही हुँदैन थियो, जिरो टाइममा कसैले साथ दिँदैन, एक दुईजना हुन्छ हर्क साम्पाङको सपोर्टमा के जानु लाज लाग्छ भन्नेहरू साथीहरू पनि थुप्रै थियो। कति गुहारेर लजाउँथे, के को मिटिङ यसो चोक चोकमा मिटिङ राख्दाखेरि पनि दुईजना आउँथे, म चाहिँ लुक्थे कार्यक्रम मिटिङमा बोलाउँदा कोही आउनु हुँदैन थियो नि त।
भनेपछि लजाउँथे मान्छे थोरै भयो भनेर।
समीर दुई तिन ठाउँमा कार्यक्रम राखिदिँदाखेरि त्यतिखेर अनि अब फल्ना फल्ना मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ भन्दाखेरि ए के जानु पागल हो भन्थ्यो कोही कोहीले, कोही कोहीले निकै भन्थे। तर पनि उहाँ चाहिँ जस हार मान्नुहुन्न थियो, एकैजना भए पनि म मिटिङ बस्छु भन्नुहुन्थ्यो। अनि बाटोमा हिँड्ने सबै सबैलाई बोलाएर फोन नम्बर चाहिँ टिप्नुहुन्थ्यो होइन उहाँले, पहिल्यैदेखि आदत त्यही हो। अब एकजना दुईजना हिँड्दै गरेर विद्यार्थीले आऊ बहिनी यहाँ तपाईँको नम्बर दिनु भन्नुहुन्थ्यो। अनि एकजना दुईजनालाई पनि सम्झाइराखेर जानुहुन्थ्यो। त त्यसरी गर्दा अब उहाँलाई भोट पाउनुहुन्न होला भनेर हामीलाई टेन्सन डर पनि थियो, तर भित्रै भित्रै बसेर पनि सपोर्ट गर्नुभएकोमा धराने जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ एक्लै कराई हिँड्नेको मान्छेको आवाज चाहिँ दिलबाट सुनिराखेको छ धराने जनताले।
हजुर, आवाज चाहिँ मन मुटुबाटै सुनिराखेको रहेछ, घरभित्रै बसेर पनि सुनेर बुझेर उहाँ यहाँ धराने जनताहरू पहिलेको जस्तो हुनुहुन्न क्या। अब चाहिँ उहाँले कसले सही काम गर्छ, को कस्तो हो भनेर अब त धराने जनताले सबैले चिनिसक्नु भएको छ नि त। उहाँको काम र भिजनलाई हेरेर अब उहाँले राम्रो काम गर्दै जानुभयो, त्यही भएर त सबै धराने जनताले उहाँलाई सपोर्ट गरेर भोट दिएर अहिले यहाँसम्म आउनुभएको छ। र पनि अहिले अरू नेता जस्तो गफले होइन, उहाँ गफ गरेर होइन, अफिसमा बसेर भोट मागेर दुनियाँलाई ढाँटेर ए ल ल ल ल यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ उहाँले ढाँटेको होइन। उहाँले जे बोलेको थियो त्यो कुरा सबै आजसम्म पुऱ्याएर ल्याउनु भएको छ, गरि नै राख्नु भएको छ।
ल अझ अन्तिममा छौँ हामी है, अलिकति समयको व्यस्तता भयो, पछि फेरि कुनै दिन एक दिन तपाईँसँग यो कुरामा जोडिनेछौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सहयोग गर्नुहोला। यहाँ आज पनि मलाई 10 जना मध्येमा मलाई टिकट पनि छानेर 10 जनामा मलाई पठाइदिनु भएको छ। पुरानै श्रमदातालाई, श्रमदाता पुरानै उहाँको सपोर्टरलाई दिनुहोस् भन्नुभएको थियो अरे। धन्यवाद एकराजज्यूलाई धन्यवाद।
हस्।
हस्, हुन्छ, हस्, धन्यवाद।